त्यो त एउटा खोज्चीहरू बनाउनुपर्छ।
लु जिब्रो निकाल्नु। अलिक लामो, अलिक लामो। ल, एकछिन पर्खिनु, लु। ल, अलिकति सर्नु।
खोइ, अझै खानुहोस्। याङ खोइ, अझै। छे खोइ, लु यो तपाईँको।
खोइ, अझै। याङ खोइ, लु, तपाईँको। के के लाउन सक्नुहुन्छ? लु, सबै यो आफ्नै समेटो ल।
बिस्तारै राख्नु ल।
आउनुहोस्, बिस्तारै आउनुहोस्। चिप्लो छ नि।
बिस्तारै राख्नु ल। बाहिरको छ फेरि यहाँ
यो
खर्सानी र पानी।
छे गर्दा हुन्छ, छे गर्दा अलग हुन्छ, छे गर्दा हुन्छ, छे गर्दा हुन्छ, हुन्छ, एकपल्ट हो, छे गर्दा हुन्छ। ल, हुन्छ नि, छे गरेर हो, बस, बस। तिमीले अलग्गै छे।
सँग होला नि त बोलाएको।
भोक लाग्यो होला बिचरा।
दाजुहरूलाई पनि बोलाउ, सोल्टीहरू दाजु।
अब तिमीले चाहिँ यसो गर, तिमीले चाहिँ पुरा आजदेखि चाहिँ पुरा आज गोले होइन उहाँ त? जुन चाहिँ गोलेको खोला डाप्लालाई अब हामी हाल्दैछु भनेर चाहिँ पुरा साङ घुमाऊ। ल। अब हाम्रो चाहिँ डम्फु बजाउँछ अहिले। इच्छाले बसेको। चुएन जुगु, आसेङ जुगु, बुरिङ जुगु, नान जुगुदा ङाला तिङ नग्ने यामसुनु फ्याफुल्ला फुलबन मुलै भनेको चाहिँ र आज तपाईँहरू जतिजना यहाँ आउनु मुटुभित्रबाटै नमस्कार छ भनेको हो, हगि। आज उहाँको रुइसेल गोलेस्या हो र गोलेस्या ह्योन्चेन स्या हुँदैन हगि। र उहाँ चाहिँ रुइसेल गरे पनि आफ्नो थर चाहिँ तिमी परिवर्तन हुँदैन भयो नि त। त्यो त माइती र चेली बिहा बटुल भयो नि त। तिमी गोलेस्याको गोलेस्या हुन्छौ। अब उहाँ ह्योन्चेनसित बिहा गरे पनि तिमी चाहिँ ह्योन्चेन स्या कहिले पनि हुँदैनौ। 12 पाती रक्सी खजी, साङाला छोक्रै खजी, इजु डाँफे नामेला स्याए खजी, इजु 12 कोडी ग्याए खजी, इजु 12 रुपियाँ खजी, 8 दामला 8 आनै खजी, 4 दामला सिका भुँडी पैसै खजी भनेको चाहिँ आज 12 पाती रक्सी पनि आयो, 12 पाती कोदोको छ्याङ पनि आयो, यो दरीको मासु पनि आयो, 12 तामाङको 12 रुपियाँ पनि आयो, र चार दामको 4 पैसा पनि आयो, रोटी पनि आयो भनेको हो तामाङ भाषाबाट। आज रुइसेल गरिँदैछ हगि। आज धर्मगुरु यहाँ ताम्बा गान्बा बसे पनि, यहाँ सबै लोबेनहरू बसे पनि आज माइती सेर्की धोङ्बो मोयुङ भन्छ। आज मोयुङले चाहिँ जब तक माइती, जब तक तिमीलाई चारदाम दिँदैन, ताम्बाको पनि केही दाल गर्दैन र धर्मगुरुको पनि गर्दै बसे पनि, बुढो पाका बसे पनि सबै खोला पञ्च माइतीले चारदाम चाहिँ दिएन भने चाहिँ आज हुँदैन। ठुलो भूमिका चाहिँ हिरो चाहिँ माइती नै हो। त्यसले गर्दाखेरि माइतीले चाहिँ आज कतिजनाले हुन्छ माइती समाउँछ र पछि माइतीलाई गन्ती गर्दैन। आज माइती नभएको भए सेर्की धोङ्बो मोयुङ, आज माइती हिमालको रुख हो। सेर्की धोङ्बो भनेको हिमालको रुख हो, धोङ भनेको रुख हो। आज माइती नभएको भए आज यो रुइसेल हुन्थेन। र आज तिमीहरूले सोच्नुपर्छ, तिमीहरू आज बहिनी पाए, तिमीहरूको चाहिँ पूर्व जन्मको, पहिलाको जन्मको चाहिँ चेली र माइती भेट भएको हो। र यो जन्ममा पनि तिमीले चेली भन्नु पायौ, तिमीले पनि माइती भन्नु पायौ। तिमीहरूको सम्बन्ध फेरि गाँस्यो। पूर्व जन्ममा तिमीहरू चाहिँ चेली र माइती थियौ, कहिले पनि बिर्सिनु हुँदैन तिमीहरूले। आज सानो कार्य, सुख कार्य होस् कि दुःख कार्य होस् कि, माइतीलाई चाहिँ तिमीहरूले मान्नु। रुइसेल गर्यो र अब त म माइती नमान्दा पनि हुन्छ भन्ने कुरो चाहिँ आउँदैन। युजेल पनि धर्मगुरु बसे पनि, ताम्बा बसे पनि, गान्बा बसे पनि, बाह्र तामाङ बसे पनि तिमीहरूको रुइसेल हुन्थेन। र माइती चिन्नुपर्छ, सेर्की धोङ्बो मयुङ भन्छ। र खास चाहिँ यो चारदाम चाहिँ के हो भने माइती र आपाले दिने चारदाम हो खास चाहिँ। र आज हामीलाई चाहिँ के भने गोलेर दिनुपर्ने हो खास चाहिँ। आज चाहिँ अब हामीलाई चाहिँ हारमा ल्याएको उखिल जस्तो हो, गरेको मात्रै हो। आज चाहिँ मयुङले नै दिन्छ तिमीलाई चाहिँ, हगि। र आज उहाँ खुसी भएको छ र आज मै पनि आएको छ। हाम्रो यस्तो राम्रो ठिम छ। आज राई लिम्बूको भन्छ बागदत्त, छेत्री बाहुन भन्छ कन्यादान, एकैचोटि दिन्छ। र हाम्रो चाहिँ एकैचोटि दिँदैन, हामी शुद्ध प्रकारले दिन्छ। स्याया प्राची, क्राया प्राची, घ्राया प्राची, चरी र ह्रुइबा प्रात पारे, चरी र ह्रुइबा माइतीर पासिन टिजिरो भनेर भन्छ। आज मासु पनि दिन्छ, रगत पनि दिन्छ, सास पनि दिन्छ र हड्डी चाहिँ दिँदैन। हड्डी चाहिँ माइतीको पासमै रहन्छ। मेरो जुन चाहिँ हाम्रो चाहिँ हेला होचो हुन्छ भनेर छोरी चेलीलाई, त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मयुङ चाहिँ हिमालको रूप हो आज। त्यही कारण तिमीहरूले माइतीलाई चाहिँ जहिलेको तहिले। र आज यति राम्रो यो चाहिँ चारदाम भन्छ। चारवटा दामले मार्दा मात्रै यो चारदाम भनेको। नानीले पनि एउटा कुरा चाहिँ रीतिरिवाज गर्यो हगि। आज अब साङ्गेको शरणमा पर्यो, लामाको शरणमा, हाम्रो धर्मगुरुहरू पर्यो। फेरि अब जानुपर्छ, गुम्बातिर जानु पर्यो, ठुल्ठुलो पूजापाठतिर जानु पर्यो। र फेरि यसमा पूजा सिकेनौ भने चाहिँ त्यो सुँगुरले जुन हेरेको जस्तो मात्रै हुन्छ। तिमीले सोध्नुपर्छ आज, जब बुद्धिस्ट थियौ र आज फेरि बुद्धिस्टको जुन चाहिँ माथि नै यतापट्टि अब धर्म अपनाउनु पर्यो र मन दुख गर्नु हुँदैन, आफ्नो आफ्नो छँदैछ धर्म, तर पूजापाठ चाहिँ गर्नुपर्छ। आज धर्मगुरुहरू बसेर सबले अब तिमीलाई ताप्चे गरिदियो, सबै कुरा नौरम गरिदियो, युलठिम अनुसार, छ्योइठिम अनुसार है रुइसेल चलाइदियो र पूजापाठ गरेन भने चाहिँ फाइदा हुँदैन। अब तिमी त यो धर्ममा डुब्नु पर्यो नि त। त्यसले गर्दाखेरि अब तिमीले बुझ्नुपर्छ, पूजापाठमा जानुपर्छ। तिमी राईपट्टिबाट गर्दा पनि एउटै हो धर्म त, अब बुद्धिस्टबाट गर्दा पनि आफ्नो आफ्नो कल्चर त छ। बाबाको नाम के हो? रामबहादुर है। सेर्की धोङ्बो र जामे तिनी सेर्की धोङ्बो कालुराम योन्जनला जाता स्याया प्राची, क्राया प्राची, घ्राया प्राची, चरी र ह्रुइबा प्रात पारे, चरी र ह्रुइबा चाहिँ माइतीन पास टिजिरो। कोला हिमालला तगिसे थाइजिरो, डाफे नामेसे थाइजिरो, सेला ल्हालुसे थाइजिरो। यो भनेको चाहिँ अब जुन चाहिँ रामबहादुर गोलेको पनि दियो, रगत पनि दियो, सास पनि दियो र हड्डी चाहिँ माइतीको पासमै बस्यो र हिमालको आज हिमालको देवी देवताले पनि सुन्यो। यो जुन चाहिँ तगि भनेको चाहिँ अब मृगले पनि सुन्यो, डाफे नामे भनेको चाहिँ हिमालको डाफे चराहरूले पनि सुन्यो भनेको। रामबहादुर गोलेला जामे तिनी सेर्की धोङ्बो कालु योन्जनला जाता स्याया प्राची, क्राया प्राची, घ्राया प्राची, चरी र ह्रुइबा प्रात पारे, चरी र ह्रुइबा चाहिँ माइतीर पास टिजिरो। तिनी इजु सा जम्बुलिङला ल्हालुसे थाइजिरो, न्हुप्ला ल्हालुसे थाइजिरो। तिनी आमा दिनसे म्राङ्जिरो, सेला ल्हालुसे थाइजिरो, न्हुप्ला ल्हालुसे थाइजी कि आथाइने? यो भनेको चाहिँ आज धरती मुनिको देवी देवताले पनि सुन्यो, सिमे भुमेले पनि सुन्यो र ल्हनी दिनी भने घाम जुनले पनि आज देख्यो, फलानाको छोरी चाहिँ फलानासित दियो भनेर चाहिँ भनेको। जुन चाहिँ अब समुद्रको तार्ङा भनेको समुद्रको माछाले पनि सुन्यो भनेको हो। सेर्की धोङ्बो रामबहादुरला गोलेला जामे तिनी सेर्की धोङ्बो इजु डाँडागाउँरी सिबा कालुरामला जाता स्याया प्राची, क्राया प्राची, घ्राया प्राची, चरी र ह्रुइबा प्रात पारे, चरी र ह्रुइबा चाहिँ माइतीर पास टिजिरो। तिनी ङ्यान्छे गोलेला इजु झो झ्योमा ङ्यान्छे चाहिँ इजु योन्जनला झो झ्योमा दाइ पिन्जिरो। तिनी तगी तिमी भालबक्से थाइ यो जो स्योङला ब्रुथुना जुसे थाइजी कि आथाइने? आज सास पनि दियो, हड्डी पनि दियो र उहाँको जुन चाहिँ आज बोलेको कुलबाट चाहिँ भनेको हो। अब भ्यागुता भनेको चाहिँ अब जुन चाहिँ भ्यागुता भनेको चाहिँ अब भालबक भनेको चाहिँ भ्यागुताले पनि सुन्यो, प्याङ भनेको चाहिँ अब जुन चाहिँ चरी र रुइबा प्रात पारे भनेको चाहिँ आज मासु पनि तिमीलाई दिन्छ, रगत पनि दिन्छ, सास पनि दिन्छ र हड्डी चाहिँ माइतीको पासमै रहन्छ। हड्डी चाहिँ किन चाहिँ माइतीको पासमा रहन्छ भने चाहिँ आज हाम्रो तामाङको ह्युल ठिम अनुसार चाहिँ पछि जब मान्छे जन्मिनु एक दिन मृत्यु छँदैछ, मर्छै मर्छ, एक दिन जन्मिनै मर्छ। फेरि चाहिँ के हुन्छ भने आजको दिनमा चाहिँ माइती बेगर चाहिँ यो मिन्जेङ र चरीको रुइबा चाहिँ दफन गर्नु पाउँदैन। र उहाँलाई सोध्नुपर्छ कि अब के भयो पूजा आज कतै तिमीले उसको जुन चाहिँ चेली तलमाथि गरेपछि हड्डी भए पनि दाखिल गर्नुपर्छ। त्यसले गर्दा हड्डी दिएको छैन हगि। र अब मासु पनि दिन्छ, रगत पनि दिन्छ, सास पनि दिन्छ, हड्डी दिँदैन। र पछि चाहिँ धर्मले बाह्र छेको परे पनि जब माइतीको अनुमति बेगर चाहिँ यो रुइबा र मिन्जेङ चाहिँ जलाउनु पाउँदैन। गुरुले र मेरो चेलीको घेवा घेदुङ राम्रो भएन र आज म ठुलो रिम्बुर्जे उहाँ लगेर गर्छु भन्नु पनि पाउँछ। उसको अधिकार हुन्छ। माइती सिर्की धोङ्बो मोइङको चाहिँ त्यति साह्रो हुन्छ र उहाँको जुन चाहिँ अनुमति बेगर चाहिँ हाम्रो युल ठिम अनुसार चाहिँ केही गर्नु पाउँदैन। आज कतिले भन्छ छेउमा छैन र यो त नगर्दा पनि हुन्छ, एकैचोटि मिन्जेङ जलाइदिन्छ। आज नत्र भने एक दाम किन राख्नु त? यसको माने छ नि त, जिउँदोदेखिको मर्नेसम्मको सम्बन्ध छ। नत्र भने आज सबै दिनु पर्ने त काडा कुडुकै। आज हाम्रो धर्मगुरु उहाँहरू छ, उहाँहरूले गर्दैन। कतिवटा धर्मगुरु चाहिँ यस्तो खालके छ, छेउमा छैन भने छेउमा त छैन नि, चारथामको भाले पनि छैन, सोगे भाइ पनि लेखेको छैन, त्यहाँ त केही पनि छैन, को को बिहा बटुल गर्नुपर्छ त्यो पनि छैन, 12 तामाङको 12 रुपियाँ पनि छैन। छेउमा त के छ भने धर्म गर्नु मात्रै छ नि त, त्यो त पूजै मात्रै, साङ्गेको मात्रै पूजा गर्नु छ होइन। तर हामीले चाहिँ बुझ्नुपर्छ नि त, युल ठिम चाहिँ अब राख्नु पर्यो नि त। त्यसले गर्दा हाम्रो जति पनि धर्मगुरु र झिन्दाहरूले पनि भन्नुपर्छ, यो थुन्दा सर्सी गर्दाखेरि पनि पैसा रुपियाँ लाग्दैन नि, ताम्बाले पैसा लिँदैन नि हामी। तर 12 जना 20 जना जब तक सबै म्हाने परेपछि शाखा सन्तान भएपछि पनि तेन्द्री सिकु म्हाने जब दिए पनि उसलाई के हुन्छ भने मेरो अब एकदमै राम्रो प्रकारमा जन्म लिइदिनु, न त भने केवलै दिनु, न त भने राम्रो सुखपति भवनमा केवल होस् भने म्हाने मोलम गर्नु। बोलेको कुलबाट चाहिँ तिमीले त जिम्मा दियो नि। ज्वाइँ चाहिँ फलाम फलाम गर्नु पाउँछ तर छोरी चाहिँ पाउँदैन नि।
पक्का बाजे, एकदम पक्कै।
आज चाहिँ दुईटा मुटुको चाहिँ एउटै मुटु भयो भनेको तिमीहरूको चाहिँ। यो तिमीले उता
उता दे, उता दे। यहाँ राख्थे, राख्थे।
राखे एकछिन। हगि? फेरि यहाँ देऊ तिमीले मलाई। उता देऊ। तिमीले यो मलाई देऊ। यो उता देऊ। अब टाटा टाटो होइन? होइन? अब फ्याफुल्ला पनि गर्नु पर्यो। नमस्कार गरेपछि भ्याएको जुन चाहिँ भ्यालु भएन कि त अब। है, हातमा छ अब त अब आखे मम छ्योतो छ्योतो, दिनभर आखे मम छ्योतो छ्योतो भन्नुपर्छ। यो चाहिँ आफ्नो बाजे बोजूलाई आज सुख। आखे मम छ्योतो, आखे मम छ्योतो, आखे मम छ्योतो। पहिला चाहिँ जमाना चाहिँ सुनको सियोले तिम्रो जिब्रो खोपेर चाहिँ खुन निकाल्थ्यो, त्यहाँदेखि मात्रै यता आयो भनेर भन्थ्यो।
अब त्यो गर्नु चाहिँ ठुलो पाप हो। पहिला चाहिँ नजाने कतिवटा चाहिँ। अब तिमीलाई दुख्छ, अब खाना खानु हुँदैन, त्यो चाहिँ ढिक्पा गरेको जस्तै भयो नि त। जुन चाहिँ तिमीहरूको आज रुइसेल गरिदिएको, आज यो चाहिँ खासै पैसा र सगुन राखेर चाहिँ अब शिर उठेर मात्रै तिमीहरूको अब रुइसेल हुन्थ्यो। तर अहिले सर्टकट अब 4 GB, 5 GB को आयो, अब 2 GB त काम। मलाई आफ्नो रुइसेल भन्दा है, एक एक रुपियाँ र एक एक एकवटा।
छोड्नु मात्रै।
अब हाम्रो नानीहरूले चाहिँ यो लगेर अब तपाईँहरूले चाहिँ यो सगुनहरू बाँडिदिनुपर्छ।
लगाइदियो, हो, त्यसरी।
सानो सानो सानो। होइन, होइन, यसको खोइ? सानो सानो छ।
यतिकै अब।
आउनु, यहाँ आउनुहोस्। एकदम राम्रोसँग तपाईँहरूलाई बधाई छ, राम्रोसँगले है। एकदम राम्रोसँग तपाईँहरूलाई बधाई छ, राम्रोसँगले है। बास।